हेलो साथीहरू, नेपालबाट धेरैजना साथीहरूले मलाई युरोपमा कसरी आउन सकिन्छ भनेर मलाई म्यासेजेस गर्नुहुन्छ, सोध्नुहुन्छ। मैले चाहिँ युरोपमा तपाईँहरू कसरी आउन सक्नुहुन्छ, त्यो पनि तपाईँहरू चाहिँ फ्री अफ कस्टमा सेल्फ अप्लाई गरेर तपाईँहरू कसरी आउन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ मैले युरोपको विभिन्न देशहरूको बारेमा चाहिँ तपाईँहरूलाई मैले बताउँदै आइरहेको छु। यसै क्रममा चाहिँ म तपाईँहरूलाई आज चाहिँ म यो भिडियोमा तपाईँहरूलाई स्विडेनको सिजनल वर्क भिसाको बारेमा तपाईँहरूलाई म बताउन गइरहेको छु। तपाईँहरू स्विडेनमा पनि तपाईँहरू चाहिँ सिजनल वर्क भिसामा तपाईँहरू सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा तपाईँहरू आएर काम गर्न सक्नुहुन्छ। स्विडेनमा चाहिँ तपाईँहरू चाहिँ विशेष गरेर चाहिँ तपाईँहरू चाहिँ सिजनल वर्क भिसामा तपाईँहरू आउने सेक्टर भनेको चाहिँ टुरिज्म, एग्रिकल्चर र हस्पिटालिटी रहेको छ। सो यी सेक्टर्सहरूमा चाहिँ तपाईँहरू चाहिँ फिल्डहरूमा चाहिँ तपाईँहरू चाहिँ सिजनल वर्क भिसामा तपाईँहरू आएर काम गर्न सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ स्विडेनको सिजनल वर्क भिसामा तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने तपाईँहरूले चाहिँ स्टेप्सहरू चाहिँ तपाईँहरूलाई म स्टेप बाई स्टेप तपाईँहरूलाई बताउन गइरहेको छु। सो तपाईँहरूले चाहिँ सबैभन्दा तपाईँहरूले चाहिँ फर्स्ट अफ अल तपाईँहरूले बनाउनु पर्ने कुरा भनेको चाहिँ तपाईँहरूको आफ्नो राम्रो सिभी बनाउनुहोस्। तपाईँहरूले सिभी चाहिँ मैले सधैँ भन्दै आइरहेको छु, तपाईँहरू यदि युरोप आउन चाहनुहुन्छ भने तपाईँहरूले युरोपा सिभीबाट तपाईँहरूले आफ्नो सिभी बनाउनुहोस्। आफूले चाहे अनुसारको आफैले सेल्फ बनाउन सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले गुगलमा गएर seasonal job vacancies in Sweden तपाईँहरूले चाहिँ त्यहाँनिर गर्नुहोस्, तपाईँहरूले अथवा सर्च गर्नुहोस्। त्यहाँनिर तपाईँहरूले चाहिँ एकदमै धेरै तपाईँहरूले चाहिँ स्विडेनको सिजनल जब भ्याकेन्सिसहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ आफूलाई जान चाहेको सिजनल जबमा चाहिँ तपाईँहरूले चाहिँ भ्याकेन्सीमा चाहिँ तपाईँहरूले आफ्नो सिभी फरवर्ड गर्नुहोस् र तपाईँहरूलाई चाहिँ आफ्नो सिभी तपाईँहरूले चाहिँ त्यो भ्याकेन्सीमा चाहिँ तपाईँहरूले आफ्नो सिभी फरवर्ड गरिसकिसकेपछि चाहिँ यदि तपाईँहरूलाई चाहिँ जसले चाहिँ त्यो भ्याकेन्सी अनाउन्समेन्ट गरेको हुन्छ त्यसले चाहिँ तपाईँहरूको सिभी चाहिँ मन पराएको खण्डमा चाहिँ उनीहरूले तपाईँहरूलाई कन्ट्याक्ट गर्नेछ र उनीहरूले नै तपाईँहरूको चाहिँ सिजनल वर्क भिसाको तपाईँहरूको चाहिँ प्रक्रिया चाहिँ उनीहरूले चाहिँ एप्लिकेसन चाहिँ उनीहरूले चाहिँ सुरु गरिदिनेछ, जसको लागि चाहिँ तपाईँहरू चाहिँ 18 वर्षभन्दा माथिको चाहिँ हुनुपर्ने हुन्छ। सो मैले अगाडि नै भनिहालेँ, तपाईँहरूको इम्प्लोयरले तपाईँहरूको एप्लिकेसन चाहिँ तपाईँहरूको चाहिँ सुरु गर्छ, स्टार्ट गरिदिन्छ। त्यस पछाडि तपाईँहरूले चाहिँ तपाईँहरूको एप्लिकेसन चाहिँ इम्प्लोयरले एप्लिकेसन स्टार्ट गरिसकिसकेपछि चाहिँ त्यो एप्लिकेसन चाहिँ अप्रुभ भइसकिसकेपछि चाहिँ तपाईँहरूले चाहिँ त्यो एप्लिकेसन चाहिँ तपाईँहरूले चाहिँ कम्प्लिट गराउनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। र तपाईँहरूले चाहिँ डेनिस सेक 2000 चाहिँ तपाईँहरूले चाहिँ एप्लिकेसन गर्दाखेरि चाहिँ एप्लाई गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कस्ट लाग्छ, जुन चाहिँ नेपाली 32,000 चाहिँ हुन आउँछ। स्विडेनको सिजनल वर्क भिसा चाहिँ नर्मल्ली 9 महिनाको हुन्छ। तपाईँहरूले चाहिँ 9 महिना पछाडि चाहिँ तपाईँहरूले चाहिँ फेरि तपाईँहरूले चाहिँ सिजनल वर्क भिसा चाहिँ तपाईँहरूले फेरि अर्को ठाउँमा तपाईँहरूले एप्लाई गरेर तपाईँहरूले चाहिँ मुभ हुन सक्नुहुन्छ। बट तपाईँहरूले चाहिँ 9 महिना अगाडि नै तपाईँहरूले चाहिँ अर्को तपाईँहरू चाहिँ सिजनल वर्क भिसामा तपाईँहरू अप्लाई गर्ने भने चाहिँ बस्ने भने चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गरिसक्नुपर्ने हुन्छ। त्यसै गरेर तपाईँहरूले चाहिँ जुन ठाउँमा तपाईँहरू चाहिँ सिजनल वर्क भिसामा तपाईँहरू स्विडेन जानुहुनेछ अथवा जुन ठाउँमा तपाईँहरू काम गर्नुहुनेछ त्यहाँनिर चाहिँ तपाईँहरूले एकदमै राम्रो पर्फर्मेन्स गर्नुभयो र तपाईँहरूलाई चाहिँ त्यहाँको ओनरले मन पराएको खण्डमा अथवा इम्प्लोयरले मन पराएको खण्डमा तपाईँहरूलाई चाहिँ वर्क पर्मिट पनि त्यहाँनिर स्विडेनको दिन सक्छ। र तपाईँहरूले चाहिँ त्यहाँनिर बस्दै गएर चाहिँ तपाईँहरूले चाहिँ वर्क पर्मिट लिएर चाहिँ तपाईँहरू स्विडेनमा बस्दै गएपछि चाहिँ तपाईँहरूले चाहिँ सर्टेन टाइममा चाहिँ तपाईँहरूले यदि चाहनुभएको खण्डमा चाहिँ तपाईँहरूले स्विडेनको त्यहाँको पिआर, नेसनालिटी र तपाईँहरूले पासपोर्ट पनि एप्लाई गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ तपाईँहरूले चाहिँ क्राइटेरियासहरू चाहिँ तपाईँहरूले मिट गर्नुपर्ने हुन्छ। जुन क्राइटेरियासहरू तपाईँले हेर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले गुगलमा गएर हेर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ सिजनल वर्क भिसाको बारेमा तपाईँहरूले जान्न चाहनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ गुगलमा जानुहोस्, त्यहाँनिर तपाईँहरूले चाहिँ एउटा स्विडेनकै गभर्मेन्टको चाहिँ अफिसियल वेबसाइट छ, तपाईँहरूले चाहिँ त्यहाँनिर गएर के के प्रक्रियाहरू रहेछ तपाईँहरूले चाहिँ त्यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँहरूले कसरी एप्लाई गर्नुपर्ने हुन्छ, तपाईँहरूको एप्लिकेसनको प्रोसिडरहरू चाहिँ के के हुन्छ, ती कुराहरू पनि तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ। मैले यी कुराहरू पनि मैले चाहिँ त्यहीँबाट चाहिँ मैले लिएको, साबर गरेको। र मैले चाहिँ अर्को कुरा चाहिँ एकजना भाइ चाहिँ स्विडेनमा यसरी नै सिजन वर्क भिसामा आएको रहेछ। अहिले चाहिँ ऊ फ्रेन्च फरेन लिजनमा भर्ती लागेर पनि ऊ चाहिँ ट्रेनिङ सकाएर पनि अहिले चाहिँ ऊ रेजिमेन्ट गइसकेको छ। सो त्यो भाइले पनि मलाई चाहिँ यो बारेमा बताएको। सो यसले चाहिँ 100% वर्क गर्छ। सो तपाईँहरू पनि स्विडेनमा तपाईँहरू चाहिँ सिजनल वर्क भिसामा तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ यसरी चाहिँ तपाईँहरूले चाहिँ एप्लिकेसनको प्रक्रिया तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ। सो तपाईँहरूलाई चाहिँ यो बारेमा चाहिँ केही फर्दर तपाईँहरूलाई चाहिँ कम्प्लिकेसनहरू भयो, तपाईँहरूलाई चाहिँ गाइडेन्सहरू चाहियो भने चाहिँ मसँग सम्पर्क गर्न सक्नुहुन्छ, जसको लागि चाहिँ मेरो इन्स्टाग्राम अकाउन्ट छ सफल चामलिङ, तपाईँहरूले त्यहाँनिर सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरू सबैजनालाई चाहिँ म गाइड गर्नेछु, मैले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ सेयर गर्नेछु, अथवा म चाहिँ तपाईँहरूलाई चाहिँ मैले सकेसम्म चाहिँ तपाईँहरूलाई चाहिँ हेल्प गर्नेछु। सो तपाईँहरू स्विडेनको सिजनल वर्क भिसामा आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसरी आउन सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यही कुराहरू सेयर गर्नु थियो। Thank you so much.